नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ खोज्छौँ। पछिल्लो समयमा देशमा नयाँ सरकार छ। नयाँ सरकार भइरहँदाखेरिमा यो सरकार चर्चामा पनि छ भने केही विषयमा आलोचनामा पनि यो सरकार घेरिएको छ र अहिले विशेष गरी सरकारको कामहरूको चर्चा परिचर्चा भइरहँदाखेरिमा बजेटलाई लिएर एक किसिमको बहस भइराखेको छ। सरकारले ल्याएको बजेट नयाँ आयो अथवा पुरानै ढर्राको आयो, पुरानै बजेटको चाहिँ श्रृङ्खला हो भन्ने किसिमका विषय पनि छन्। खैर, सरकारमाथि विभिन्न प्रश्न उठिरहेका छन् र केही कामहरू गर्छ कि भन्ने आशाहरू पनि जागिरहेको अवस्था पनि देखिन्छ। र अब पुरानो पार्टीको कुरा गर्ने हो भने नेकपा एमाले भित्र अब पार्टीभित्र चाहिँ नेतृत्व हेरफेरका विषयमा रस्साकसी चलेको छ र धेरैजसो चाहिँ बहुमत सदस्यहरूले एमाले अध्यक्षबाट केपी शर्मा ओलीले अब विश्राम लिनु पर्यो भन्ने खालको कुरा आइराखेको छ। त्यसरी कांग्रेसभित्रको कुरा गर्ने हो भने कांग्रेसले अब आफूलाई चाहिँ आफ्ना कार्यकर्ताहरूलाई अब जुझारु रूपमा अगाडि बढाउनको लागि जरा अभियान भनेर कांग्रेसको चाहिँ मूल जरोसम्म पुग्ने र त्यहीँबाट सुधार्दै कांग्रेसलाई अगाडि बढाउने भन्ने कुराहरू छ। यद्यपि अहिले पनि कांग्रेसभित्र देउवा समूहका केही नेताहरू भने गगनलाई सभापति नमान्ने मुडमा देखिन्छन् र कांग्रेसभित्र फेरि नियमित महाधिवेशन गरेर कांग्रेसभित्र अलिकति सही नेतृत्व, गगनभन्दा पनि अझ राम्रो नेतृत्व आएर कांग्रेसलाई चाहिँ पुरानो तरिकाले र बीपी कोइराला पछि जसरी कांग्रेस बिस्तारै बिस्तारै बिग्रिँदै गयो, बीपी कोइरालाकै कांग्रेस बनाउने मुडमा कांग्रेसका कार्यकर्ता समर्थकहरू देखिन्छन् र कांग्रेसभित्र पनि सकेसम्म सबैलाई मिलाएर लिएर जाने गगन थापा, विश्वप्रकाश शर्माको चाहिँ ध्येय देखिन्छ। यसमा वार्ता, संवादहरू, बैठकहरू भइराखेका छन् र विशेष गरी अब नेपाली कम्युनिस्ट पार्टीभित्र अहिले कम्युनिस्ट पार्टीहरू बिचमै एकताका कुराहरू पनि छन्। यो खालको अवस्थामा अब कांग्रेस कसरी अगाडि बढ्दैछ र अहिलेको सरकारको कामलाई प्रतिपक्षी दल नेपाली कांग्रेसले कुन रूपमा हेरेको छ र कांग्रेसलाई सुधार गर्न गर्नुपर्ने मुख्य कामहरू के हुन् र अहिलेको आवश्यकता सबैलाई मिलाएर लिएर जानु हो अथवा आउने समूहलाई मिलाउने, नआउने समूहलाई छोडेर कांग्रेस अगाडि बढ्नुपर्छ, यिनी विषयमा आज हामी संवाद गर्दैछौँ। हामीसँग नेपाली कांग्रेसका महासमिति सदस्य दिनेश राइ आजको रेस संवादमा हुनुहुन्छ। स्वागत छ।
नमस्ते, धन्यवाद छ महेशजी।
हजुर दाइ, अब कांग्रेसको कुरा गरौँ सुरुवातमै। नेपाली कांग्रेस अब लोकतान्त्रिक पार्टी यो देशमा विभिन्न आन्दोलनमा सहभागी भएको र राणा शासन फ्याँक्नको लागि भूमिका खेलेको, प्रजातन्त्र ल्याएको पार्टी। हामीले गणतन्त्र दिवस पनि मनाएका छौँ, मात्र गणतन्त्र दिवस मनाएको एक दुई दिनकै हाराहारीमा हामी छौँ। दाइ, आज कांग्रेस यसरी यो खुम्चेको देख्दा र कांग्रेसभित्रको घर झगडा सतहमा आएर छुट्टा छुट्टै बैठक भएको देख्दा यहाँ कांग्रेसको कार्यकर्ता एउटा पार्टीको चाहिँ जिम्मेवार व्यक्तिको नाताले कस्तो लाग्छ, के लाग्छ?
निश्चय नै महेशजी, यो पीडादायी कुरा हो। यो प्रजातन्त्रवादीलाई मात्रै होइन, यो मलाई मात्रै होइन, कांग्रेसजनलाई मात्रै होइन, तपाईँहरू जस्तो टेलिभिजन चलाएर बस्ने मिडिया कर्मीहरूको लागि पनि यो दुःखद कुरा हो, अत्यन्तै दुःखद कुरा हो।
हो, डेमोक्रेटिक पार्टी।
जसले यो देशको निम्ति सुरुदेखि नै रगत बगायो, जनताको निम्ति पसिना बगायो, त्यही पार्टी आज आएर यसरी स्खलित हुन खोज्नु निश्चय नै नेपाली र नेपाली जनको लागि चाहिँ नै यो दुर्भाग्य कुरा हो। यद्यपि अहिले डाँडा काटिसकेको अवस्था छैन, नेतृत्वहरूले अहिले पनि चोख्याउने चोखिने समय चाहिँ नै छ। जुन ढङ्गले भदौ 23-24 को घटना पछाडि जुन घटनाहरू अहिले घटेर जुन परिस्थिति बनिरहेको छ, जुन परिस्थिति निर्माण भइरहेको छ, त्यो चाहिँ वास्तवमा त्यो नेपालीहरूको बसमा मात्रै थिएन। सुनिन्छ विज्ञहरूको कुरा बुझ्दाखेरि पनि यो चाहिँ नि विदेशीहरूको पनि चलखेल भन्ने चाहिँ नि सुनिन्छ। त्यो भएको हुनाले त्यो चलखेलमा नपरिकन अहिले पनि कांग्रेसहरू सचिन सक्छन्। यदि यो कांग्रेस पार्टी सचियो भने यो देशमा अर्को छुट्टै बहार आउँछ। यस कारणले गर्दा अहिलेको कांग्रेसको नेतृत्वहरू अहिले सिधै भन्नुपर्दा यतिखेरको नेतृत्व चाहिँ नेपाली कांग्रेसको पार्टी सभापति आदरणीय गगन थापा हुनुहुन्छ, त्यसमा दुई मत छैन।
हो हो
किनभने गगन थापाजीलाई पार्टी सभापति मान्नै पर्छ हामीले चाहिँ कि उसलाई चाहिँ निर्वाचन आयोगले पनि अथोराइज गरिसकेका छ, यता सर्वोच्च अदालतले पनि अथोराइज गरिसकेपछि यसमा दुई मत छैन कि हामी चाहिँ नि विधिको शासन मान्ने प्रजातान्त्रिक एउटा पार्टी पनि हौँ हामी, त्यसको मेम्बर हौँ, त्यसको पुलिस हौँ हामी।
हो, मान्यता दिएको छ। हो।
त्यो भएको हुनाले गर्दा हामीले चाहिँ नि गगन थापालाई नि पार्टी सभापति मान्ने कुरामा दुई मत छैन। यो चाहिँ मेरो विश्लेषण हो। तर कैयौँ साथीभाइहरू चाहिँ नि के गर्छन्, हाम्रा नेताहरू चाहिँ नि के गरिराख्नु भएको छ भने यसलाई चाहिँ नि कमजोर कसरी बनाऊ, अर्थात् नेपाली कांग्रेस संस्थालाई कसरी कमजोर बनाऊ भन्ने हिसाबले चाहिँ नि गुट उपगुट रचेर चाहिँ नि उहाँहरू लागिराख्नु भएको छ।
पछि पात्रलाई कमजोर बनाउन खोज्दाखेरिमा सिङ्गो पार्टी नै कमजोर हुने अवस्था बन्छ।
एक्ज्याक्टली। त्यसमा म जोड्दै गर्छु कि गगन थापाजी यतिखेर पार्टीको सर्वोच्च कमान्डर पनि हुनुहुन्छ।
हो।
उहाँले पनि एउटा बाटो खोजिराख्नु भएको छैन, बाटो खोजेर पनि भेटिराख्नु भएको छैन कि उहाँलाई यस्तो यति ठुलो अपर्च्युनिटी छ, यति ठुलो एउटा मौका छ कि ऊ यतिखेर सर्वशक्तिमान डेमोक्रेटिक पार्टीको कांग्रेसको पार्टी सभापति भइसक्दै गर्दा उहाँले चाहिँ नि एउटा यति ठुलो अपर्च्युनिटी छ कि उहाँलाई कि अहिले उहाँ नेता हुने एउटा अपर्च्युनिटी पनि छ। नेता भएर पार्टीलाई एक ढिक्का बनाएर पार्टीलाई बचाएर लाने उहाँसँग एउटा अप्सन पनि छ। अत्यन्तै सुन्दर अप्सन हो यो, र उहाँलाई एउटा मौका पनि हो, यो अवसर पनि हो। यो अवसरमा उहाँले यो गर्नु पनि खोजिराख्नु भएको छैन, होइन? यी दुई पक्ष नै मलाई कता कता चाहिँ नि एकअर्कामा भिडिरहेको जस्तो, एकअर्कामा आफ्नो जुङ्गा सम्हाल्ने अवस्था जस्तो, नेपाली देश जनताको बारेमा कहीँ कतै नसोचेको जस्तो यो आभास हुन्छ। र हामी युवाहरू जो छौँ कि युवाहरू नेतृत्वमा आउँदाखेरि खुसी हुनुपर्ने हो। अब हाम्रो पनि यसमा अवसर छ, यो अवसरलाई हामीले पनि प्रयोग गर्नुपर्छ भनेर गगनजी जस्तो चाहिँ एउटा युवा पार्टी सभापति आउँदाखेरि हाम्रो पनि जोस जागेर आउनुपर्ने हो। तर कहीँ कतै अल्मलिएको जस्तो उहाँ देखिएकोले गर्दा हामी जस्तो युवाहरू पनि अहिले सेलाएर के गर्ने कसो गर्ने, हामी अब राजनीतिभन्दा बाहिर जाने हो कि होइन, पार्टीलाई सहयोग गर्ने कुरा छँदैछ। यत्रो धेरै चाहिँ नि मेरो त झन् इतिहास, मेरो त चाहिँ इतिहासले रगत बगाएको म एउटा चाहिँ पारिवारिकको मान्छे हो, होइन? त्यस कारण यति लामो समयसम्म कांग्रेस पार्टीमा रहेर प्रजातन्त्रको दुहाई दिनुपर्छ, प्रजातन्त्रको लागि लड्नुपर्छ, मर्नुपर्छ, प्रजातन्त्र देशको जनताको निम्ति लड्नुपर्छ, मर्नुपर्छ भनेर हामी सुरुदेखि लागेको जुन हामी जस्तो युवाहरू चाहिँ अहिले धेरै निराश भएको छ। यो निराशलाई अहिले पनि न्यूनीकरण गर्न सक्ने मैले अघि उपायहरू बताएँ। यसमा चाहिँ नि सबैभन्दा ठुलो हात चाहिँ पार्टी आदरणीय नेपाली कांग्रेसको पार्टी सभापति गगनजीलाई नै छ।
हजुर,
यसमा उहाँले चाहिँ नि त्यो अपर्च्युनिटी लिनुभयो भने
त्यो दिशामा उहाँ लाग्नु भएको छ कि छैन गगन थापा?
मैले त्यो देखिरहेको छैन। मैले अघि पनि भने कहीँ कतै अल्मलिएको जस्तो।
तर उहाँ त छलफल गर्ने, देउवा समूहका नेताहरूसँग पनि छलफल गर्ने, जस्तो शेखर कोइरालासँग पनि उहाँले छलफल गर्नुभएको छ। छलफल चाहिँ पार्टी मिलाउने दिशामा अगाडि बढिरहेको छैन कि उहाँ छलफललाई एउटा चाहिँ नाटकीय रूपमा मात्रै प्रस्तुत गर्नुभएको छ र?
नाटकीय रूपमा त यसलाई सिधै नभनौँ, तर कता कता अपुरो क्या, अधुरो लाग्ने क्या त्यो छलफलहरू पनि कहाँ कतै गएर यसो होइन ठिक छ मैले छलफल गरेकै त हो भन्ने वातावरण जस्तो बनाउने। अब इतर समूहका
त हुनुपर्ने चाहिँ के थियो दिनेशजी? जस्तो छलफलमा हुनुपर्ने उठ्नुपर्ने कुराहरू के थिए त त्यसो भए?
छलफलमा उठाउनु दुई पक्षले उठाएको छ, तर उठाइएको कुराहरूलाई कार्यान्वयन दुई पक्षले गरिरहेको अवस्था छैन। त्यही हो अधुरो, त्यही हो अपुरो। छलफल गरिसकेपछि त्यो छलफललाई चाहिँ कार्यान्वयनमा पुर्याउनुपर्छ। सबैभन्दा पहिला घर परिवार नमिलाइकन बाहिर समाजलाई म चाहिँ छातीभित्र राख्छु, मुटुभित्र राख्छु र घर परिवारसँग जोड्छु भन्नु चाहिँ बेकुफी हो। परिवार मिलाउनै पर्छ, कांग्रेस फुट्नु दिनुहुन्न। अझै पनि हामीलाई कांग्रेसप्रति माया छ र हामी जस्तो कार्यकर्ताले नेताहरूको त्यो स्वभाव हेर्दाखेरि यति चित्त दुखेर आउँछ, यति भित्र दुखेर आउँछ कि त्यो परिकल्पनै नगर्नुहोस् कि उहाँहरू कांग्रेसको नेता हो कि होइन भन्ने जस्तो फिल बनाउँछ। म यसलाई डिफिनेसन गर्नु त धेरै सकिनँ, तर धेरै म्याक्सिमम् कांग्रेस जनहरूको चाहिँ नि चित्त दुखिया छ। भित्रैदेखि कांग्रेस मिल्यो भने कांग्रेस जनको मात्रै हो भने यतिखेर हेर्नुहोस्, मैले अघि पनि सुरुमा भने यतिखेर तपाईँहरू जस्तो मिडियाकर्मीहरूको पनि चित्त दुख्या छ, भावना दुख्या छ, होइन?
हो,
कांग्रेस नफुटिदियोस्, यो देशको एक मात्रै डेमोक्रेटिक पार्टी कांग्रेस हो, कांग्रेसलाई बचाउनुपर्छ। कांग्रेसलाई तपाईँहरूले कुनै कुनै बेला ड्यासिङ पनि दिनुहुन्छ, त्यो के हो त भन्दाखेरि कांग्रेस भनेको यो पार्टी, यो कांग्रेस पार्टी भनेको चाहिँ यो देशको चाहिँ नि अभिभावक पार्टी हो, होइन? विभिन्न विङ्सहरूले उसलाई हानिरहेको हुन्छ, अभिभावकत्व निर्वाह गर तिमीले, हामीलाई पनि प्रेम देऊ, हामीलाई पनि माया गर, सबैलाई बचाउनेतिर लाग। जसरी छोराछोरीले बाबु आमालाई चिच्याएर माग्छन् नि, जो बाहिर माग्न सक्दैन कसैले, यस्तै तपाईँहरू जस्तो विभिन्न विङ्सहरूले पनि कांग्रेसलाई चाहिँ नि त्यो गरिरहेको हुनुहुन्छ कि। म त सधैँ भन्ने गर्थेँ कि कांग्रेसप्रतिको त्यो प्रेम हो तपाईँहरूको भनेर भन्थेँ। त्यस कारणले यस्तो अभिभावक पार्टी अहिले हेर्नुहोस् त कति लथालिङ्गै छ, 10 चिरामा छ, जे पायो त्यही बोल्या छ। प्रजातन्त्र भन्दैमा तपाईँको चाहिँ नि आवश्यकताभन्दा बाहिर होइन गाली गलोच गरेर हिँड्ने, यो वास्तवमा अलिकति आफू पनि आफै पनि एकदम सप्रिनुपर्छ हामी, होइन? आफै पनि यसलाई चाहिँ कसरी चाहिँ गरेर लाने भन्ने विषयमा आफै पनि त्यो होसियार हुनुपर्छ हामी। तर नेतृत्वले अलि धेरै होसियार हुनुपर्छ। नेतृत्वले विशेष गरेर म त गगनजीकै नाम लिन्छु, जो हाम्रो आदरणीय नेता र पार्टी सभापति पनि हुनुहुन्छ कांग्रेसको पार्टी सभापति हो कि उहाँ दुई मात्र छैन। पार्टी सभापतिको हैसियतले उहाँ पार्टी सभापति नभइन्जेलसम्म एक किसिमको उहाँलाई हिचकिचाहट हुन्थ्यो होला, होइन? निर्वाचन आयोगले चाहिँ दिए पनि त्यतिखेर तत्काल चाहिँ उहाँलाई अथराइज दिए पनि, आधिकारिकता भनेर घोषणा गरे पनि सर्वोच्च अदालतले दिएको थिएन। त्यो बेला उहाँलाई कहीँ कतै डिमोरलाइज हुने, यताउता यो चाहिँ पार्टीभित्र यो कमजोर हुँदै गयो भन्ने खालको नेताहरूलाई आभास हुन्छ कि भन्ने किसिमले उहाँले मन मार्नु भएको थियो होला। अब त उहाँ त सबै कुराले स्ट्रङ हुनुहुन्छ, होइन? यो बेला त उहाँले त अभिभावकत्व निर्वाह गर्नुपर्छ सबै नेतालाई। होला उहाँभन्दा धेरै सिनियर नेताहरू पनि हुनुहुन्छ, उमेरले पनि र पार्टीमा भोटो पनि पठाएको होला, ती नेताहरूलाई पनि तिनीहरूले गरेको योगदानको कदर गर्नुपर्छ उहाँले र उहाँहरूसँग बसेर छलफल गर्नुपर्छ। र इतर जो चाहिँ नि अहिले पार्टी फुटाउँछु भनेर लागिराख्नु भएको समूहहरू हुनुहुन्छ, ती समूहहरूले पनि म त सिनियर नेता हो नि त, पार्टीभित्र लामो काम गरेको हो नि त, मलाई पार्टीलाई माया छ नि त, यो पार्टीप्रति मेरो चाहिँ नि योगदान छ, त्यस कारणले म यो योगदानलाई बिर्सनु हुँदैन र मैले पार्टी सभापतिलाई सहयोग गर्नुपर्छ भनेर उहाँले पनि सहज बनाउनुपर्छ पार्टी सभापतिलाई। यी दुई पक्षलाई यसरी मिलाएर जान सक्यो भने पार्टी बाँच्छ। तपाईँ हाम्रो विभिन्न तपाईँहरू जस्तो मिडियाकर्मीहरूको पनि तपाईँहरूको आवाजहरू बुलन्द हुँदै जान्छ र विभिन्न सेक्टरको चाहिँ नि शक्तिहरू अगाडि बढ्न सक्छ। र यो कांग्रेस चाहिँ यस्तो विपत्तिमा परेको यो इतिहासकै पहिलो जस्तो लाग्छ मैले इतिहासहरू पढ्दा, होइन? यति धेरै वितण्ड, यति धेरै वितृष्णा, होइन? म यसो हेर्छु, मैले कति भन्ने हाम्रो लिडरहरूलाई, हामी सँगै गएका हाम्रा पार्टी सभापति भइसकेका, उपसभापति भइसकेका, महामन्त्री भइसकेका, अहिले जुन यो विशेष महाधिवेशन पछाडिका नेताहरू हेर्छु नि, उहाँहरूको दम्बप्रति म दङ्ग पर्छु महेशजी, दङ्ग पर्छु उहाँहरूको दम्बप्रति।
हो।
आमामामा ल हेर्नुहोस् त है, हामीसँगै काम गरेको, यद्यपि नै विषयमा हामीसँगै काम गरेका नेतृत्वहरू आएका छन् अहिले, होइन? उहाँहरूको त्यो दम्बप्रति चाहिँ म दङ्ग पर्छु। त्यस्तरी दम्ब साध्नुहुन्न, होइन? उहाँहरूप्रति यो देशको तमाम नेपाली जनताहरूको सुख र दुःख उहाँहरूको मुठीभित्र लुक्दैछ। यो कुरा उहाँहरूले बुझ्नुपर्छ, नत्र उहाँहरूलाई इतिहासले ललकार्छ, धिक्कार्छ। मलाई यस्तो लाग्छ महेश।
दिनेशजी, अब आरोप के छ भने गगन थापा विश्व प्रकाशले गरेको विशेष महाधिवेशनलाई देउवा समूह लगायत शेखर समूहका धेरै नेता कार्यकर्ताहरूले अनुमोदन गर्न खोजेनन्, सहयोग गरेनन्। कसरी हुन्छ, यत्रो विशेष महाधिवेशन गरिरहेका छन्, पार्टी सच्याउँछु भनेका छन्, त्यसमा पनि गगन विश्वलाई चाहिँ स्वीकार नै देउवा समूहका नेताहरूलाई, अब शेखर समूहका नेताहरूलाई, कार्यकर्ताहरूलाई गाह्रो भएको, असहयोग गरिराखेका छन्, मिलाउने कुरामा उनीहरू लाग्दा पनि असहयोग भइराखेका छ भन्ने आरोप छ क्या बाहिरबाट चाहिँ के भन्नुहुन्छ?
त्यो आरोप स्वाभाविकै हो महेशजी,
उनीहरूले पार्टी सुधार्छु भनेका छन् तर असहयोग भइराखेका छ, उनीहरूलाई मान्न पनि तयार छैनन्। गगन विश्वलाई चाहिँ कांग्रेसका अरू नेतृत्वहरू जो देउवा समूह शेखर समूहका छन् उनीहरूले असहयोग गर्छन्, आरोप लगाउँछन्, मान्न खोजिराखेका छैनन्, उनीहरू त मिलाउने पक्षमा छन् भन्ने छ बाहिर चाहिँ।
त्यो आरोप बाहिर होइन भित्र हुनुपर्थ्यो, होइन? त्यस्तो आरोपहरू बाहिर जानुहुन्न थियो, त्यो आरोप चाहिँ भित्र हुनुपर्थ्यो र भित्र बसेर छलफल गर्नुपर्थ्यो। अहिले पनि छलफलहरू चलाइरहेको म देख्दिनँ नेतृत्वहरूले, होइन? एकचोटि छलफल चलायो, हङ्गामा जस्तो गर्यो, त्यस पछाडि सेलायो,
तर असहयोग भयो भन्ने कुरा छ नि त गगन विश्वलाई, तपाईँहरूले असहयोग गर्नुभयो भन्ने छ।
होइन, हामीबाट असहयोग कतैबाट भएको छैन। र जहाँसम्म उहाँहरूको पहल कदमी छ त्यो अत्यन्तै कम छ, त्यो अत्यन्तै न्यून छ होइन, त्यति पहल कदमीले पुग्दैन उहाँहरूको पक्षबाट हेर्दाखेरि। जबसम्म तपाईँले चाहिँ शेरबहादुर नेतृत्व भन्नुभयो, उहाँहरू त एक किसिमको चाहिँ ठुलो ग्रुपिजम गरेर पार्टी फोड्छु भनेर डङ्कार गरिराख्नु भएको छ। यसप्रति पनि मेरो गुनासो छ, यो पार्टी फुटाउने अधिकार उहाँहरूलाई पनि छैन। यत्रो ठुलो पार्टी फुटाएर नेपाली जनतालाई के भन्नुहुन्छ, अब त्यो शब्दै छैन, म त्यो नेपाली जनताप्रति चाहिँ नि ठुलो अन्याय हुन्छ हेर्नुहोस् होइन, उहाँहरूलाई पनि छैन। र उहाँहरूले त्यो डङ्कार गरिराख्नु भएको छ भने नेतृत्वलाई उहाँले कहीँ कतै रोएर केही माग्नु खोज्या हो कि, त्यो कुरा चाहिँ नि नेतृत्वले चाहिँ आभास गर्नुपर्छ होइन, त्यो कुराको पहिचान गर्नुपर्छ। उहाँहरूले एकातिर चाहिँ नि ठुलो डङ्कार गरेर पार्टी फोड्छु भनेर भएको छ, यतातिर चाहिँ नि फोडेर के हुन्छ, मसँग चाहिँ नि 20,000 यतिखेरसम्म हाम्रो चाहिँ नि लगभग 9-10 लाख चाहिँ नि क्रियाशील थियो, त्यतिमा चाहिँ मसँग 5 लाख भयो हुन्छ म लिएर हिँड्छु भन्नु त्यो बेकममा कुरा हो। अर्कोतिर जबसम्म तपाईँले शेखर कोइरालाको कुरा गर्नुभयो, शेखर कोइराला
हो, उहाँ चाहिँ ढुलमुले चरित्रमा रहनुभयो भन्ने आरोप छ।
होइन त्यस्तो नभन्नु, त्यसलाई एकदम पीडादायक शब्द हो यो होइन। हामीले चाहिँ नि काम गर्नु खोज्ने मान्छेहरूलाई अझ प्रोत्साहित गर्नुपर्छ भन्ने कुरा हो। शेखर कोइराला पार्टीभित्र एउटा हुनुपर्छ, कोही टिम कोही के होला, तर शेखर कोइरालामा यतिखेर के देखिन्छ भने म उहाँको कुनै कुनै बेला मेरो छलफल हुन्छ उहाँसँग, उहाँको आँखाभित्र एक किसिमको चाहिँ नि बीपी कोइरालाले गरेको पार्टीभित्रको योगदानलाई कसरी उजागरण गरौँ भन्ने किसिमको एउटा उहाँसँग मैले अनुभूति र आभास देख्छु क्या। उहाँ चाहिँ के भन्नुभएको छ, ढुलमुले भने के हो, उहाँ पार्टी चिरा चिरा गर्नु पाइन्न, गर्नुहुन्न, पार्टी फुटाउनुहुन्न बाबा, पार्टी फुट्छ भने मलाई के पनि चाहिन्न, पार्टी फुट्नबाट रोक्नु पर्यो, म त्यसको लागि तयार छु भनेर उहाँले विभिन्न बुँदाहरू निकालेर ल्याउनु भएको छ। भने मतलब शेरबहादुर दाईको एउटा पक्ष जो पक्ष छ त्यसले चाहिँ नि म पार्टी फोड्छु जसरी भनेर लागिराख्नु भएको छ। यता पार्टी सभापतिज्यू, अहिले नेपाली कांग्रेसको पार्टी सभापति गगन थापाको नेतृत्व अर्थात् गगन विश्वको नेतृत्वले वास्ता गरिराख्नु भएको छैन। यो कुरालाई समायोजन गर्नु खोज्नु भएको होइन, म मरेर भए पनि, म सिद्धिएर भए पनि पार्टी चाहिँ बचाउँछु भनेर लागिराख्नु भएको छ उहाँ चाहिँ। तर यो कुरालाई चाहिँ ढुलमुले भन्दाखेरि उहाँको पनि चित्त दुख्छ होला क्या कहीँ कतै, मैले यसरी पार्टी बचाउनु खोजेको, पार्टी बचाउनु खोज्दा खोज्दै पनि मलाई त्यही त त्यो बाहिरले पनि अलिकति
बाहिर त्यो रूपमा हेरियो उहाँलाई, उहाँले अब नबोलेर हो अथवा नभनेर हो, शेखर कोइरालाले काङ्ग्रेसलाई सही ढङ्गले अगाडि बढाउन सक्नुहुन्थ्यो। गगन विश्वले पनि उहाँलाई पार्टी सभापति मान्न तयार थिए विशेष महाधिवेशनमा, तर उहाँ आउनु भएन। देउवा समूहकोमा जाने, छलफल गर्ने, यता आउने फेरि यता पनि छलफल गर्ने, त्यो कारणले गर्दाखेरिमा शेखर कोइरालाले थोरै बाटो बिराउनु भयो। उहाँका शुभेच्छुकहरू पनि त छन्, माया गर्नेहरूले पनि भन्न सक्छन्। धेरै विश्लेषकसँग मैले पनि बहस गर्छु, उहाँहरू शेखरबाट हामीले धेरै आश गरेको, उहाँले काङ्ग्रेसलाई बचाउन सक्नुहुन्छ, काङ्ग्रेसलाई चाहिँ उहाँले मिलाएर जान सक्नुहुन्छ, तर विशेष महाधिवेशनमा उहाँले जे गर्नुभयो अलिक गल्ती भयो कि भन्ने त छ बाहिर चाहिँ।
बस होइन, गल्ती त के थियो भनेदेखि त्यसभित्रको कुराहरू म यहाँ खोल्न चाहन्न, हेर्नुहोस् होइन, जुन बाहिर आएको छ होइन त्यो कुराहरू सत्य या असत्य म यो अहिले पनि भन्दिनँ।
उहाँको निष्ठामाथि प्रश्न होइन कि दिनेशजी, तर उहाँलाई काङ्ग्रेसको सभापति देख्न चाहनेहरूले भनेका कुरा हुने चाहिँ
एक्ज्याक्टली अहिले पनि शेखर कोइराला नै पार्टी सभापति भएको भनेदेखि यो अवस्थामा पुग्दैन थियो भन्ने चाहिँ नि विश्लेषकहरूको विश्लेषण छ होइन, धेरै लागेको छ।
हो, त्यो लागिराखेको छ धेरैलाई।
तर उहाँले पार्टी सभापति बन्ने होइन, म मान्छेको एउटा ध्येय होला पार्टी सभापति बनेर पार्टी चलाउँछु, देश चलाउँछु, या चाहिँ नि जति पार्टीले गरेको थियो त्योभन्दा म राम्रो गर्न खोजिराखेको छु भनेर उहाँ लाग्नु एउटा कुरा हो। तर उहाँको ध्येय पार्टी सभापति मात्रै हुनु थिएन क्या, उहाँले यो अवस्थामा पार्टी पुग्दैछ भन्ने कुरा अगाडि पनि थाहा थियो उहाँलाई, उहाँले पटक पटक भन्नुभएको छ हामीलाई होइन, यो पार्टी चाहिँ कसरी बचाउने हो होइन, त्यो पार्टी बचाउने अभियानमा म लाग्छु भनेर उत्तर र उत्तरको जुन किसिमको चाहिने शक्तिहरू छ त्यसलाई बिचको बाटो बनाउनु खोज्नु भएको थियो होइन। कोही तिमी एक कदम पछाडि हट र तिमी एक कदम पछाडि अगाडि बढेर एउटा बिचको बाटो निर्माण गरौँ र पार्टी समायोजन गरेर पार्टी ठुलो भइसकेपछि, पार्टी एक ढिका भइसकेपछि अनि पार्टीभित्र लडौँला नि। अहिले त घर नै राम्रो बनिसकेको छैन, बनेको राम्रो घरलाई चाहिँ नि 72 सालको भूकम्पले र भदौ 23-24 को चाहिँ आन्दोलनले चाहिँ छ्या छ्या पारेको छ। म कुन कोठामा बस्नु त्यो घर भन्नुभन्दा पहिला त्यो घर सुन्दर बनाऊ अनि जुन घर त्यो घरको जुन कोठामा बसे पनि हामी हुन्छ भन्ने ध्येयले जो शेखर कोइराला लाग्नु भएको थियो, तर उहाँको सपनामा ठेस लाग्यो। यो चाहिँ नि यो विदेशी शक्तिहरूको हामी सायद गोटी बन्यौँ होला, होइन? म बन्यौँ क्या, हामी भनेनौँ। म बने मात्रै म भइहाल्छ। यो देश र भविष्य र देश र जनताको चाहिँ नि भविष्यको बारेमा हामीले सोचेनौँ महेशजी। त्यस कारणले यो पार्टीभित्र यति ठुलो वितण्डा छ, यति ठुलो चाहिँ नि यतिखेर कोलाहल छ, जो चाहिँ
कार्यकर्ताहरू पनि तितरबितर भएका छन्, सदस्यहरू।
एकदमै एकदमै म चाहिँ नि गाउँघरतिर घुम्छु होइन, रुन्छन्
गाउँघरतिर के छ, जिल्लाहरूतिर के छ अवस्था?
जिल्लाहरूतिर गाउँतिर। म जुन जाँदाखेरि त्यहाँको साँच्चीकै मलाई कांग्रेस बनाउने नेताहरू होइन, जो चाहिँ साठी काटेका नेताहरू पार्टीभित्र रुन्छन्, रुन्छन् कि यसरी रुन्छन्, त्यो आत्मै छिया छिया हुने गरी रुन्छन्। यस्तो बनायो पार्टी, यस्तो पार्टी थियो, हामी कांग्रेस भनेपछि गर्व गर्थ्यौँ। आज हेर्नुहोस् त, नेपाली कांग्रेसको चार तारा झन्डा र रुख चिन्ह देखेपछि हाम्रो मन कत्रो ढक्क फुल्थ्यो। अहिले आएर चार तारा भन्नु पनि, जय नेपाल भन्नु पनि कस्तो त्यो दिलै पोल्ने गरी खालको चाहिँ नि आभास हुन्छ। कसरी बचाउने होला भन्छन् क्या उहाँहरू। यो क्वेसन मैले उहाँहरूको क्वेसनलाई म मार्फत मैले नेतृत्वहरूलाई यहीँबाट म आह्वान गर्न चाहन्छु, विशेष गरेर नेपाली कांग्रेसको पार्टी सभापति आदरणीय नेता गगन थापालाई म भन्छु, विशेष गरेर यो सन्देश कि सभापतिजी तपाईँ अरूको कुरा नसुन्नुहोस्, तपाईँ वरतिर परतिरको कुरा धेरै कुरा नसुन्नुहोस्, तपाईँलाई यो एकचोटि र यो अन्तिमचोटि हो, एउटा इतिहास बनाउने ऐतिहासिक मौका छ। पार्टी बलियो बनाएर यो देशमा तपाईँको इतिहासलाई चाहिँ पछिसम्म सम्झने एउटा अवसर छ। यो अवसर तपाईँले नगुमाउनुहोस् प्लिज।
त्यो अवसर चाहिँ के हो त?
पार्टी मिलाएर लाने, पार्टी एकता गरेर लाने। पहिला पार्टी घरभित्रको कुरा गर्नुहोस् न। तपाईँलाई
उहाँले मिलाउनको लागि चाहिँ के त्याग्नु पर्ने हो?
उहाँलाई 15औं महाधिवेशनमा पनि कसैले रोक्न सक्दैन, यही संरचनामा पनि। कुरा बुझ्नु भएन कि यही संरचनामा पनि उहाँलाई 15औं महाधिवेशनले कसैले रोक्न सक्दैन।
नेतृत्व फेर्नुपर्छ भन्ने मोडमा तपाईँहरू होइन।
सभापति नै होइन होइन, यता सुन्नुहोस् न,
त्यसो भए आउँदो महाधिवेशनमा गगन थापाको विकल्प हो कि गगन थापा नै सचिएर गयो भने उहाँलाई स्वीकार्न तयार?
सचिएर जाँदाखेरि उहाँभन्दा राम्रो नेता को हुनसक्छ होइन? तर उहाँले चाहिँ नि त्यो धेरै बाहिरको कुरा सुन्नु हुँदैन। उहाँले साँच्चीकै व्यक्तिगत लोभ छ भने पनि क्या, व्यक्तिगतै लोभ छ भने पनि उहाँले मैले मेरो इतिहास निर्माण गरेर जानुपर्छ र म जान्छु भनेर दृढ सङ्कल्प लिएर त्यो तमाम नेपाली जनताहरूको सपना, यो नेपाली कांग्रेस बनाउँदाखेरि त्यो तमाम शहीदहरूले दिएको रगतको कसम सम्झिएर र भविष्यमा चाहिँ नि देश निर्माण गर्ने अभिलाषा जुन सङ्कल्प लिएर चाहिँ नि अगाडि बढ्नुभयो भने इतिहासमा गगन थापा बीपी कोइरालाको चाहिँ एउटा स्टेजमा पुग्न सक्नुहुन्छ। उहाँलाई यो सबैभन्दा ठुलो मौका हो इतिहास।
तपाईँहरू नेतृत्व खोज्ने भन्ने तपाईँहरूको चाहना होइन।
होइन होइन, नेतृत्व जसले कांग्रेस राम्रो बनाउँछ। म त अहिले त यस्तो ठाउँमा पुगिसकेको छु, म जस्तो हेर्नुहोस् यस्तो कस्तो अवस्थामा म कांग्रेस भएको थियो होला।
डाक्टर शेखर कोइराला पार्टी सभापति हुनुपर्छ भन्ने तपाईँहरूको चाहना होइन।
डाक्टर शेखर कोइरालासँग त्यो क्षमता भयो भने उहाँ पनि भन्नु सक्नुहुन्छ। कुरा बुझ्नु भएन के? गर्दै जाँदाखेरि गगनजीभन्दा राम्रो क्षमता उहाँमा छ भने उहाँ पनि बन्नु सक्नुहुन्छ। त्योभन्दा राम्रो क्षमता चाहिँ डाक्टर खड्का के अरे नारायण खड्का के अरे पूर्णबहादुर खड्कामा होइन छन् भने उहाँ पनि बन्नु सक्नुहुन्छ। जस्तो बीपीको आफ्नै चाहिँ पुत्र हुनुहुन्छ डाक्टर शशाङ्क कोइराला, उहाँमा क्षमता देख्यो भने त उहाँ पनि बन्न सक्नुहुन्छ।
जो कोही सुकै नेतृत्व पनि क्षमता देखाएर पार्टी बचाउँछ भने तपाईँहरू स्वीकार्ने।
बस बस बस, अहिले त तपाईँलाई म यो शब्द नभन्नु पर्थ्यो, मैले यो टिभीमा नभन्नु पर्थ्यो कि अहिले राम्रो काम रासपाले गर्यो भने म भोलि रासपा आउन सक्छु, तर यो नभन्नुपर्ने शब्द। म त के छ भने देशको मायाप्रति विक्षिप्त छु, नेपाली जनताहरूले पाएको दुःखप्रति। नेपाली जनता भनेको म, मेरो छोरा, मेरो भविष्य, मेरो बुवा आमा, मेरो परिवार, नेपाली जनता भनेको त्यो हो नि त होइन? यसरी सोच्नु पर्यो नि त हामीले। अनि मैले दुःख पाउनु भनेको, मेरो छोराछोरीले दुःख पाउनु भनेको, मेरो बुवा आमाले दुःख पाउनु भनेको, मेरो परिवार र मेरो इष्टमित्र नरनाता दाजुभाइले पाउनु दुःख भनेको मैले पाउनु हो नि त।
त्यस कारणले हामी के चाहन्छौँ भने हाम्रो जस्तो जेनेरेसनका साथीभाइहरूले के भनिरहेछन् भने पार्टी जुनसुकै हातमा यतिखेर मिल्नु पर्यो। यतिखेर शेरबहादुर दाईको ग्रुपले पनि बेसी डङ्कार गर्नुहुन्न, अत्यन्तै यो नाजुक अवस्थामा पुगिसक्यो होइन। शेखर कोइरालाले पनि अब बिचौली बिचोबिच भन्नु भएन, एउटा समाहित गरेर एउटा टिमबाट सबैलाई अब मिलाएर लानुपर्छ। त्यसको बरु चाहे उहाँ ल पार्टी सभापति नै म उठ्दिनँ भनेर घोषणा गर्दा पनि हुन्छ, पार्टी मिल्नुपर्छ। त्यही हो शेखर कोइरालाले जितेको, त्यही हो गगनजीले जितेको, त्यही हो पूर्णबहादुर खड्काले जितेको। जित भने के हो? पार्टी सभापति हुनुसक्छ सबै जितिन्छ होइन। मेरो आदरणीय नेता, पूर्व पार्टी सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर दाईको चाहिँ हालत हेर्नुहोस् त, के हुन्छ अहिले? हेर्नुहोस् त केपी ओलीको हालत के हुन्छ? नजान्दाखेरि एक इन्च मात्रै तपाईँको चाहिँ नेतृत्वले बिरायो भने इतिहास कायापलट हुँदो रहेछ भन्ने कुरा चाहिँ नि अहिले हाम्रा मेरो जेनेरेसनका कांग्रेस पार्टी सभापति लगायत कमिटीलाई होइन, कमिटीलाई म यो चाहिँ नि सन्देश पनि दिन चाहन्छु कि
हजुर दिनेशजी, अब चुरो कुरोमा जाउँ जस्तो कि तपाईँले अब मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा गर्नुभन्दा पनि काङ्ग्रेसलाई चाहिँ ठ्याक्कै यो कुरा हुनुपर्छ काङ्ग्रेसमा भन्ने चाहिँ तपाईँको फ्याक्ट कुरा के हो? काङ्ग्रेसमा कस्तो नेतृत्व चाहिएको अब चाहिँ के गर्नुपर्ने हो त नेतृत्वले? खालि भएन भएन यो ऊ भनिरहँदा पनि चाहिएको चाहिँ के हो भन्ने कुरामा जाउँ न।
ठिक हो, ठिक हो।
अब के गर्नुपर्ने हो त्यो नेतृत्व?
काङ्ग्रेसमा अब बीपी बाबुले पहिला भन्नुभएको जस्तै जतिखेर समय सान्दर्भिक थियो क्या होइन, अहिले पनि कृषक त कृषक नै छन्, हाम्रो लगभग 60-70% नेपाली जनताहरू त कृषक नै छन्। यद्यपि अहिले त्यो कृषकहरूको घर घरमा पनि बाटो पुगिसक्यो कि, बिजुली पुगिसक्यो कि, अब त्यहाँ उनीहरूले उद्योग चाहन्छन् कि होइन। पहिला जस्तै चाहिँ नि कि आधुनिकरण कृषि हुनु पर्यो अहिले, पहिला जस्तै खालको चाहिँ नि त्यो कृषि गर्न सबै कृषकहरूले छोडिसके। यद्यपि नेपालीहरू चाहिँ नि, नेपाल चाहिँ नि कृषि प्रधान देश नै भनिएको छ अहिलेसम्म होइन, तर धेरैले कृषि गर्न छोडिसके।
हो
कि चाहिँ नि त्यसलाई प्रोत्साहित गरेर आधुनिकरणतिर लानु पर्यो कृषिलाई पनि, 1को 20, 1को 30, 1को 50, 1को 100 होइन। अहिले जस्तो साउथ अफ्रिका जस्तो देशमा होइन, तपाईँको चाहिँ मैले त्यो साउथ अफ्रिका जाँदाखेरि जोहान्सबर्गमा त्यो मकैको घोगा देखेँ कि मेरो फिला मेरो खुट्टाभन्दा लामो तपाईँको मकैको घोगा फलेको छ।
हो
त्यो के हो त भन्दाखेरि कृषिलाई आधुनिकरण गरिएको हो होइन। कि नेपालमा पनि त्यही गर्नु पर्यो, त्यसरी फलाउनु पर्यो मकै। मकै एउटा गेडा मकै रोप्दा त्यहाँ 5 घोगा 6 घोगा लाग्ने अहिले चाहिँ नि छ होइन।
हो
कि त्यसरी गरेर प्रोत्साहित गर्नु पर्यो कृषिलाई। होइन भनेदेखि तपाईँको चाहिँ पहिला बीपी बाबुले भने जस्तो अब एउटा कृषकको, एउटा व्यक्तिको एक हल गोरु होस् होइन, जसले दुध खान पाइयोस्, बिरामी पर्दाखेरि खर्च गर्ने पैसा होस्। अब यतिले पुग्दैन, अब परिवर्तन हुनुपर्छ। यसको मतलब के हो भने समय सापेक्ष अगाडि बढ्ने नेतृत्व चाहियो यतिखेर।
समय सापेक्ष
युथ होइन क्या, युथको मात्रै हुन्छ, यङको मात्रै हुन्छ, यङ जेनेरेसनको मात्रै हुन्छ भन्ने होइन। एजले मात्रै गर्दैन, एजेन्डा बलियो चाहियो। जसले त्यो एजेन्डामा जान्छ। अहिलेको जस्तो चाहिँ जुन 23-24 को घटना जुन कारणले घट्यो होइन, त्यो कारण चाहिँ नि धेरै ठुलो थिएन नि त, सामान्य थियो नि त। खालि सामाजिक सञ्जाल जस्तो चिजलाई फोकस गर्यो हाम्रो चाहिँ नि प्रधानमन्त्रीजीले, तत्कालीन प्रधानमन्त्रीजीले त्यो चाहिँ फोकस गर्नुभए पछाडि तपाईँको चाहिँ त्यसरी निम्ति आयो होइन।
हो हो लहर तान्दाखेरिमा एउटा विषयमा धेरै विषय जोडिए।
पहरो गर्ज्यो भन्नुहोस् होइन, लहरो तान्दा पहरो गर्ज्यो त्यो बेला। त्यस कारणले गर्दाखेरि समसामयिक चिजलाई चाहिँ नि त्यो चाहिँ भित्र आत्माले छुनु सक्नु पर्यो होइन। त्यस कारणले मैले के भन्यो भने एजले होइन, एजेन्डा चाहियो, त्यो एजेन्डाले चाहिँ नि काम गर्नु सक्नु पर्यो क्या। एजेन्डा हुने चाहिँ नि जसको चाहिँ सबै यो समय अनुसारको समय सापेक्षित एजेन्डा उसँग छ, त्यो एजेन्डाको पछि हामी लाग्नुपर्छ होइन। यसमा गगन पनि हुनुपर्छ होइन, यसमा चाहिँ हुनसक्छ, यसमा चाहिँ विश्वप्रकाश हुनसक्ला, यसमा शेखर कोइराला हुन सक्ला, यसमा प्रदीपजी हुनसक्ला या गुरु घिमिरेजी हुनसक्ला होइन, या पूर्णबहादुर खड्के हुनसक्ला। तर समय सापेक्षित सोच व्यवहारलाई चाहिँ नि उजागर गर्न जसले सक्छ त्यसले चुनाव पनि जित्छ। हेर्नुहोस् पार्टी सभापति नेपाली काङ्ग्रेसको। त्यस कारणले
गगन थापाको यही शैलीबाट पार्टीले फेरि पुनरुत्थान हुने, पार्टी फेरि पुनर्जीवित हुने सम्भावना देख्नु भएको छैन अहिलेको अवस्थाबाट चाहिँ?
गगनजीप्रति म ठुलो सम्भावना देख्छु। नेपाली 3 करोडको अनुहारले गगनजीको अनुहारलाई हेरिरहेको छ है। किन हेरिरहेको छ त्यो 3 करोड नेपाली जनताको अनुहारले, आँखाले गगनजीको अनुहारलाई किन हेरिरहेको छ भन्दा उहाँप्रति आशा र भरोसा भित्रैबाट चाहिँ उम्रिएको होला नि त, जागरण भएको होला नि त, जागेको होला नि त। त्यो 3 करोड अनुहारले मलाई हेरिरहेको छ भन्ने कुरा फिल गर्नुपर्छ कि पर्दैन गगनजीले? किन उसलाई मैले यो कुरा भनिरहेको छु भने उहाँ चाहिँ हाम्रो नेतृत्व हो क्या अहिले। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, नेपाली कांग्रेसको पार्टी सभापति गगन थापा हो, त्यसमा दुई मत छैन, दुई मतै छैन।
गगन थापा नै हो अहिले।
हामी कानुन चाहिँ कानुनी विधिको राज्यको चाहिँ नागरिक हौँ। त्यस कारणले कानुनले जुन कुरा दिएको छ, जुन कुरालाई चाहिँ पास गरेको छ, जुन कुरालाई मान दिएको छ, त्यो कुरामा हामी नमान्ने भन्ने कुरै छैन कि। अबको अहिलेको जसले माने पनि नमाने पार्टी सभापति गगन थापा हो। अनि सबैभन्दा धेरै गाली उसलाई आउँछ, सबैभन्दा धेरै आशा किन गाली उसलाई आउँछ भन्दा सबभन्दा धेरै आशा उसप्रति छ नेपाली जनताको, विशेष गरेर कङ्ग्रेसी जनहरूको, होइन। उहाँसँग क्षमता पनि छ, उहाँसँग एज पनि छ, उहाँसँग केही एजेन्डा पनि होला, होइन।
अब गगन थापा चाहिँ विश्वप्रकाश शर्माका नेताहरूले मसँग यही चेयरमा बसेर के भन्नुहुन्छ भने अब यत्रो बिगारेको कांग्रेस अहिले हो र कांग्रेस बिग्रेको, देउवा दाइले अब भाउजूले धेरै बिगारेको कांग्रेस मिलाउनु त गाह्रै छ नि, अहिले भन्ने बित्तिकै कहाँ हुन्छ र, बिगारेको आज हो र कांग्रेस यत्रो बिग्रेको कांग्रेसलाई अब गगन आउने बित्तिकै स्याटसुट्टै चाहिँ उहाँले मिलाइहाल्नुपर्छ भनेर पनि सोच्नु भएन, मिलाउँदैछौँ त, अहिले भर्खरै यत्रो बिगार्नु भएको छ देउवा दाइले अनि भर्खरै चाहिँ सपार्नु पऱ्यो भने कहाँ हुन्छ भन्ने खालको कुरा पनि मैले सुने।
तपाईँलाई म एउटा शब्द दिन्छु उदाहरण, त्यसले सबै कुरा गर्छ।
यसलाई कसरी हेर्नुहुन्छ?
कुकुरले खुट्टा टोक्यो भन्दैमा कुकुरको खुट्टा टोक्नु जाने त्यो मान्छे कुकुरभन्दा तल्लो अवस्था हुन्छ कि हुँदैन?
हो।
यसैलाई ब्रिफिङ गर्नुहोस्। यो तपाईँको टिभी मार्फत मैले यो भनिदिएँ।
भन्न खोजेको धेरै कुराहरू बिग्रिएको छ कांग्रेसमा, धेरै कुराहरू चाहिँ बिगारिसकिएको छ। अब जनताको मनमा पनि कांग्रेसलाई फेरि अगाडि बढाउनको लागि त भर्खरै तुरुन्त तुरुन्तै हुने अवस्था छैन, बिस्तारै जान्छ, बिस्तारै हुन्छ भन्ने कुरा गर्नुहुन्छ उहाँहरू।
बिस्तारै भनेको के हो कि मैले अघि नै भने नि तपाईँलाई, बिस्तारै हुन्छ भन्यो भने घुँडामा लागेको क्यान्सर बिस्तारै हुन्छ, तत्काल इलाज गरिएन भने नि बिस्तारै हुन्छ भनेर भने भित्रभित्र फैलिएर माथि मुटु सकिन्छ, मान्छे मरिन्छ। अहिले त क्यान्सरै छ, क्यान्सर छ अहिले, एकदमै तुरुन्तै उपचार गर्नुपर्छ।
कांग्रेसभित्रले क्यान्सरै लागिराखेको छ, तुरुन्तै उपचार गर्नुपर्ने छ।
तुरुन्तै उपचार गरेपछि जुन यो रासपाले ल्याएको बहुमत छ नि, यो सबै कांग्रेस हो के महेश, कांग्रेस हो।
सबै कांग्रेसको त हो नि, हो। कांग्रेसका कार्यकर्ताले भोट हालिदिए आज रासोपालाई।
काङ्ग्रेसले बेस काङ्ग्रेसले गल्ती गरेको उपहार काङ्ग्रेसलाई दिएको हो। यो तपाईँको चाहिँ रासपालाई दिएको सुन्दर उपहार होइन यो। अहिले पनि रासपाले फुर्ती नगरे हुन्छ, फुर्ती नसाधे हुन्छ अहिले पनि म भन्छु, किनभने म त गाउँ घर सबै घुम्दै घुम्दै हिँडिरहेको छु नि त। अहिले म अब क्रियाशील छैन होला धेरै पार्टीमा, यद्यपि के छ भने म त राजनीतिक प्राणी हो होइन। वल्लो गरे साइला पल्लो गरे माइला, माथिल्लो गरे जेठा र तल्लो गरे कान्छासँग त म उहाँहरूको कनेक्सनमा छु, उहाँहरूको छलफलमा।
जनताले पार्टी परिवर्तन होइन, मत परिवर्तन मात्रै गरेका छन्।
यो त मैले भने नि, काङ्ग्रेसले जुन किसिमको व्यवहार गरे, काङ्ग्रेसले जुन किसिमको गल्ती गरे, काङ्ग्रेसले जुन किसिमको चाहिँ यो मातिए भन्नुहोस् न, मातिए जनताले दिएको प्रेम मातिएर प्रेमिकाले एकछिन फोन अफ गरेको मात्रै हो। फोन अफ गर्दाखेरि प्रेमी प्रेमिका जोडी नै हाल्छ, तर अन गर्दा, तर फोन अन गर्ने वातावरण त काङ्ग्रेसले गर्नु परेन हजुर, प्रेमीले गर्नु पर्दैन होइन। त्यस कारणले काङ्ग्रेसले तैँले गल्ती गरिस् है, यो तँलाई एकचोटि नसियत हो भनेको जनताले, यो नसियत हो, म सप्रिनुपर्छ भनेर काङ्ग्रेसले बोल्ने किन बोल्ने, सच्चिने किन सच्चिने, अझ अजङ्गको मत्ता हात्ती भएर हिँड्नु त भएन नि त। त्यस कारणले मैले के भने विशेष महाधिवेशन पछाडि जुन कानुनले पार्टी सभापति घोषणा गरेको छ, पार्टी सभापतिलाई चाहिँ नि अथोराइज दिएको छ, त्यसलाई उहाँले एउटा शक्तिको रूपमा होइन, एउटा के भन्छ अवसरको रूपमा उहाँले चाहिँ पहिल्यै पार्टी, मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु क्या यो शब्द चाहिँ, यदि चाहिँ तपाईँको निर्वाचन आयोगले अथोराइज नदिएको भए, तपाईँको चाहिँ नि सर्वोच्चले अथोराइज नदिएको भने उहाँ झुक्दाखेरि उहाँलाई नरमाइलो हुन्थ्यो, उहाँलाई कस्तो हुन्थ्यो, त्यो एकदम डिमोरलाइज फिल हुन्थ्यो क्या। अब त उहाँ त शक्तिमान हुनुहुन्छ, कानुनले पास गरेको छ भने उहाँ त सर्वशक्तिमान हो नि त। सर्वशक्तिमान मान्छेले कहिले फकाउनुपर्छ, कहिले हप्काउनुपर्छ होइन, कहिले फकाएर लु पार्टी एकता गर्नुपर्छ। मैले अघि नेताहरू उहाँहरूभन्दा एजमा पनि बेसी होला होइन, उहाँभन्दा भोट पनि धेरै फटाएको होला, काम पनि धेरै गरेको होला, तर उहाँ पार्टी साथी भइसकेपछि जाने मैले या जानिनँ, म तपाईँहरूको भाइ हो, तपाईँको भतिजो हो, म तपाईँको पार्टी सभापति भइसकेँ होइन, अब पार्टी एकता गरेर जाउँ। अब मैले त्यसमा के के चाहिने तपाईँहरूसँग बसेर चाहिँ मैले काम गर्नुपर्ने हो त्यो गर्न तयार छु भनेर उहाँ पहिला झुक्नु पर्यो होइन। जसले चाहिँ पार्टी फुटाउँछु भनेर डङ्कार गरिराख्नु भएको छ उहाँहरूले पनि होइन, अब मैले चाहिँ नि यत्रो पार्टी चलाएको छु, मेरो अनुभव छ, यति पार्टी सभापति नै यसरी आइसकेपछि मैले पनि उहाँभन्दा म उहाँ बाउ समानकै छ त सबै नेताहरू होइन, बाउ समानकै छ। पूर्णहर खड्का हेर्नुहोस्, शेखर कोइराला हेर्नुहोस् होइन, अरू अरू नेताहरू हेर्नुहोस्, अब बाउ समानकै छ।
हो।
उहाँहरूले पनि आशीर्वाद दिनुपर्छ र आशीर्वाद दिएर पार्टीलाई एकता बनाएर बलियो बनाएर लानुपर्छ। यो एकता बनाए पछाडि यो एकता नै नेपाली जनताहरूको सुन्दर भविष्य, सुदूर भविष्य निर्माणको एउटा चाहिँ मियो बन्छ र इतिहासमा गगन थापाले एकदम ठुलो अवसर प्राप्त गर्छ। मलाई लाग्छ बीपी पछाडिको नेता गगन थापा घोषित हुनुहुन्छ। उहाँलाई मेरो तपाईँको यो रेड टिभी मार्फत सन्देश पुर्याइदिनु होला, म यही अनुरोध गर्छु महेशजी।
उहाँ त्यो दिशामा लाग्नु भएको जस्तो देखिन्छ त बाहिरबाट हेर्दाखेरि। मतलब अब चाहिँ उहाँले शेखर दाईसँग पनि छलफल गर्नुभएको छ, अब देउवासम्मका नेताहरूसँग पनि हामी संवादमा जानुपर्छ, मिलाएर लिएर जानुपर्छ भन्ने सबै कुराहरू त बाहिर आइरहेका छ। फेरि मिडियामा बाहिर देखेको जस्तो भित्र छैन र समाचारमा त हामी पढिरहन्छौँ त, गगन थापाले पुराना नेतृत्वलाई मिलाएर लिएर जान खोजे भन्ने आइरहेको छ।
अब म हेर्छु उहाँ पार्टी सभापति पार्टी सभाज्यू चाहिँ कोठामा बस्दा छलफल गर्दाखेरि अत्यन्तै राम्रो उदारवादी नेता जस्तो देखिनुहुन्छ। जब बाहिर निस्किएर अरूको चङ्गुलमा पर्न थाल्नुहुन्छ नि, फेरि त्यो हराउँछ। मेरो अनुभव हो त्यो है। र उहाँ मैले अघि भनेको कारणै त्यही हो कि गगन थापाले एक्लै पनि सोच्नुहोस् र कुनै कुनै बेला एक्लै पनि निर्णय गर्नुहोस्। सारा नेपाली जनताहरूको मन भावना एकदमै साँधिएको छ, चिडिएको छ, पिडिएको छ, रुएको छ। त्यसलाई एकता गर्नुको निम्ति, त्यसलाई चाहिँ मलम लगाउनुको लागि उहाँले यतिखेर बोल्ड निर्णय गर्नुपर्छ।
भनेपछि भन्नु खोजेको पार्टीभित्र नै, भित्रभित्रै नेतृत्वभित्रै अथवा गगन थापाहरूले प्रतिशोध त लिइराख्नु भएको छ भन्ने हो दाइ, के हो प्रतिशोध हो के हो?
गगन थापाले होइन प्रतिशोध उहाँहरूले लिनु होइन,
त्यो बायस हो अथवा प्रतिशोध हो अथवा व्यवस्था हो?
प्रतिशोध भन्दा पनि तपाईँको चाहिँ नि अलिकति उहाँहरू बाइस जस्तो होइन। अब यत्रो हामीलाई चाहिँ नि पेल्नै पेल्यो, उहाँ हामीलाई चाहिँ हाम्रो नेतृत्वले पेल्नै पेलेर हामी यसरी आएका हौँ होइन, हामी किन छोड्ने भन्ने टाइपको जस्तो सन्देश देखिन्छ क्या बाहिर।
उहाँलाई घमण्ड भयो उहाँहरूलाई।
उहाँ नुहिनुपर्छ, लचिलो हुनुपर्छ होइन। उहाँभन्दा ठुलो पार्टी होइन, पार्टीभन्दा ठुलो नेपाल र नेपाली जनता हुन्, त्यस्तो देखिन्छ।
उहाँहरू आफ्नो पदमै रमाइरहनु भएको छ, ग्राउन्ड लेभलमा जानु भएको छैन।
त्यस्तो ग्राउन्डमा गए पनि जस्तो चाहिँ नि के छ भने मैले देखेको एउटा मेरो नेता हुनुहुन्थ्यो के, उहाँ हाम्रो लिम्बू हुनुहुन्छ, ठ्याक्कै मैले अहिले बिर्सेँ, त्यो बेला स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो होइन, कस्तो उहाँको नाम मैले लिनु पर्थ्यो। उहाँसँग मेरो एकपल्ट छलफल हो र उहाँ मन्त्री भए पछाडि मन्त्री खुस्किएको भोलिपल्ट पर्सिपल्ट केन्द्रीय महाधिवेशन भयो पार्टीको, केन्द्रीय सदस्य त यसै जित्छु भन्ने उहाँलाई फिल भएको रहेछ क्या, हार्नुभयो। अनि उहाँले मलाई भन्नुभयो, दिनेशजी यो पद त के चिज रहेछ भने नि, सबैले तपाईँ त पार्टी सभा पनि जित्नुहुन्छ, के केन्द्रीय सदस्य भनेर भन्नुहुने म पदमा हुँदा कस्तो चिज रहेछ यो कुर्सी भन्ने चिज होइन। पूर्ण कुमार शर्मा आदरणीय नेता पनि हुनुहुन्छ हाम्रो पाँचथर जिल्लाको होइन, पूर्ण कुमार शर्मा जो उहाँ चाहिँ स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो त्यो बेला, ठ्याक्क खुसीपछि चुनाव हार्नुभयो केन्द्रीय महाधिवेशन केन्द्रीय सदस्यमा। दिनेशजी म त पार्टी सदस्य जित्छु जस्तो हुने, तर हेर्नुहोस् त यो शक्ति कस्तो रहेछ, त्यो बेला त सबै मेरो आफन्त जस्तो सबैले चाकडी गर्ने नमस्कार गर्ने, यसै जित्छु के हुनुपर्छ भने त कतिले हारे हारे कस्तो चिज रहेछ भनेर उहाँले भन्नुहुन्थ्यो कि। म उहाँलाई यही एउटा सानो उदाहरण पनि दिन चाहन्छु कि उहाँको यतिखेर कुर्सी बलियो छ, बल्नु भएको छ धपक्क होइन, यतिखेर त उहाँको पेरिफेरीले
तर कांग्रेसको अवस्था त धेरै कमजोर छ नि त दिनेशजी, तर उहाँले त बुझ्नु भएको छैन, किनभने कांग्रेस त उहाँ पार्टी सभापति नै चुनावमा हार्नु भएको छ।
बस यही हो मैले भनेको।
कांग्रेसको सिट सङ्ख्या हेर्नुहोस् त आज मरिच चाउरेको जस्तो चाउरेको छ, कार्यकर्ताहरू निराश छन्। तर उहाँहरू चाहिँ विशेष महाधिवेशन गरेर मक्ख गमक्क पर्नु भएको छ। त्यसमा
बस मैले त्यही भनेको, चुनाव उहाँ हारेको होइन क्या।
देशमा कांग्रेस के छैन कि उहाँहरू आफैमा आफैमा रमाइरहनु भएको छ?
बस मैले यही भनेको, पहिला परिवार मिलौँ न, हामी मिलौँ न पहिला, होइन? तिता मिठा दुःख सुख आफ्नोसँग बाँड्नु मजा आउँछ क्या। दुश्मनहरूसँग झुकिएर त्यो कुराहरू गर्नुभन्दा वल्लो गरे साइला र पल्लो गरे माइला मिलेर एकअर्काको पीडा साट्नुको मजै छुट्टै हुन्छ क्या, होइन? वितृष्णा एकदमै धेरै ट्रेजेडी भएको एउटा प्रेमी प्रेमिका सम्झनुहोस् है, एउटा प्रेमी प्रेमिका एक वर्षमा ट्रेजेडी भयो, पीडा भोग्यो सारा। 81 एउटा घरमा अर्थात् एउटा चौतारीमा भेट हुँदाखेरि उसले बोलेर होइन क्या, रुएर भाव पोख्छ। कति मिठास हुन्छ त्यो बेला, त्यो प्रेमिल भाव त्यो कस्तो हुन्छ, कति मिठो हुन्छ त्यो। ठ्याक्कै कांग्रेसमा अहिले त्यही छ। र त्यो भयो भने अब कांग्रेस मिल्यो भने फेरि कुनै शक्तिले, किनभने उसले जानिसकेका छ, गगन थापा जस्तो नेतृत्व आइसकेका छ, विश्वप्रकाश जस्तो नेतृत्वहरू आइसकेका छ, गुरु घिमिरे र प्रदीप पौडेलहरू जस्तो नेतृत्व आइसकेका छ, होइन? त्यसकारणले अब फेरि एकचोटि कांग्रेस मिल्यो भने नेपालमा एउटा स्वर्णयुग फेरि हामी नेपाली जनताले प्राप्त गर्न सक्छौँ। उसले गरेको गल्तीहरू पनि सच्याएर लान सक्ने क्षमता यो नेताहरूमा छ, होइन? शेखर कोइराला जस्तो त्यागी, अहिले त्यागै गरिराख्नु भएको छ नि उहाँले, होइन?
हो।
म जुनसुकै अवस्थामा मैले सबै कुरा गुमाएर पनि म पार्टीलाई एकता बनाउँछु, म लाग्छु भनेर उहाँ लागिराख्नु भएको छ, होइन? यस्तो नेताहरूले पनि भोलि चाहिँ नि इतिहास रच्ने मौका पाउँछ। त्यो भएको हुनाले गर्दा म तपाईँको रे टिभी मार्फत अहिले पनि नमस्कार गर्न चाहन्छु। पार्टी सभापति गगन थापाज्यू लगायत त्यो टिमलाई एकचोटि झुक्दिएर केही हुँदैन। त्यो तपाईँ झुकिसकेपछि यता मानेन भने एउटा कुरा होला, होइन? तर तपाईँले पनि एकचोटि पहल कदमी चाहिँ जोरदार गरिदिनु होला, पार्टी एकता बनाउनु होला।
तपाईँले पहल कदमी चाहिँ गर्नु।
इतिहासले तपाईँहरूलाई फेरि माफ गर्दैन यो गर्नु भएन भने। मेरो हार्दिक जय नेपाल छ यहाँहरूलाई, त्यो चाहिँ गर्नै पर्छ।
हजुर
महेशजी,
दिनेशजी, अब कांग्रेसको विषयमा धेरै कुरा गऱ्यौँ। अब कांग्रेस अब अहिले पनि प्रतिपक्षी हो संसदमा, खैर सिट सङ्ख्या थोरै छ, तर कांग्रेस नै संसदमा छैन जस्तो भान भइरहेको छ। हुन त धेरै सङ्ख्यामा धेरै चाहिँ सांसदहरूले पहिला पहिला विरोध गर्थे, सदनमा उभिएर आफ्नो आवाज राख्थे। अहिले प्रतिपक्ष दल भनेको अब हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँ पनि अब शैलीको हिसाबले आलोचित भइराख्नु भएको छ। संसदमा अहिले प्रतिपक्ष नै छैन। अब भीष्मराज आङदाम्बे जो कांग्रेसको चाहिँ संसदीय दलको नेता हुनुहुन्छ, उहाँले कहिलेकाहीँ उठेर विचार राख्नुहुन्छ, तर प्रतिपक्ष कांग्रेस बलियो नभएर संसदमा सिट सङ्ख्या कम हुँदा आज संसदमै प्रतिपक्ष छैन भन्ने भान भयो भन्ने बहस पनि हामी गर्छौँ। तपाईँले कसरी हेर्नु भएको छ?
मलाई यसो लाग्छ, जुन किसिम संसदमा जुन किसिमको बहस हुन्थ्यो पहिला, त्यो बहस वैचारिक हुन्थ्यो।
संसद कस्तो मान्नुहुन्छ अहिले?
अहिलेको संसद हेर्नुहोस् त, तपाईँ आफै पनि हेर्नु सक्नुहुन्छ कि मैले यसलाई धेरै कुराहरू, संसद अत्यन्तै चाहिँ सम्माननीय हो, जसले हाम्रो सुदूर भविष्य निर्माण गर्ने इतिहास कोर्ने एउटा चाहिँ थलो पनि हो।
हो।
त्यो थलोमा रुपी कराए जस्तो, होइन? मैले त्यो नभन्नु पर्थ्यो यत्रो सम्मानित संसदलाई, तर हेर्दा पनि तपाईँको लाज लागेर आउँछ। हेर्दा पनि कुनै कतै त्यहाँ बहस गर्ने, नेपाली जनताहरूको भाग्य र भविष्य कोर्ने बहस भइरहेको छैन कि जस्तो लाग्छ हगि। अनि आफ्नो पार्टी र आफू बलियो हुनु पर्यो भन्ने लाग्छ। म ती पार्टीहरूलाई, ती साथीभाइलाई दोष दिन्न, त्यो हाम्रै पार्टीको दोष हो।
त्यो हाम्रै नेतृत्व गल्तीले गर्दा आएको भन्ने लाग्छ।
एक्ज्याक्टली हाम्रै नेतृत्व र हामीहरूकै यो चाहिने गल्तीको कारणले गर्दा ऐ आराममा मत्ता भएर, होइन, बिर्सिएर आफ्नो चाहिँ नैतिकता बिर्सिएर, आफ्नो कामहरू बिर्सिएर, जनता बिर्सिएर जुन किसिमले मै मत्ता भएर बस्नुभयो, बस्यौँ हामी, होइन?
जनता बिर्सेर
त्यसको परिणाम हो। योभन्दा बेसी म त्यो गर्दिनँ। जुन किसिमको चाहिँ नि
सरकारको कामलाई कसरी हेर्नु भएको छ त यहाँले?
प्रमुख पक्षको भूमिका चाहिँ प्रमुख प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गर्नु सकेन कांग्रेसले भन्नुभएको छ।
हो।
मैले त्यो कुरालाई कसरी गर्छु भने यो वैचारिक थलो भइरहेको छैन, त्यस कारणले कांग्रेसले विचार दिनु अल्मलिरहेको छ त्यहाँ, होइन? यद्यपि कांग्रेसले चाहिँ नि त्यो अवैचारिक, अव्यवस्थित, अमर्यादित ढङ्गले जुन किसिमले संसद गइरहेको छ त्यसलाई चाहिँ नि पनि लिड गर्नु सक्नुपर्छ त्यहाँको संसदहरू गएर, होइन?
गएर अब यतिखेर अत्यन्तै मैले भने अघि पनि अत्यन्तै अवस्था नाजुक अवस्थामा छ कांग्रेस। एक त्यो अर्को प्रतिपक्ष जस्तो नदेखिनु चाहिँ नि के हो भने अलमलमा पनि पर्यो कांग्रेस। के कारणले अलमलमा पर्यो भने कांग्रेस यतिखेर आफैमा दोधार छ के गर्ने भन्ने बारेमा, होइन? कांग्रेसको एकतैतिर अगाडि बढिरहेको छैन, एकता हुनुपर्छ।
आफ्नै घरको आन्तरिक विवादमा।
घरको झगडाले गर्दा, विवादले गर्दाखेरि उसले चाहिँ आफ्नो चाहिँ भूमिकाहरू निर्वाह गर्न सकिरहेको छैन, अर्थात् प्रतिपक्षहरूसँग जुझ्न सकिरहेको छैन, भिड्न सकिरहेको छैन, दिन सकिरहेको छैन। त्यस कारण मैले अघि के भनेको छु भने घर मिलाउनु सक्यो भने मात्रै, परिवार मिलाउनु सक्यो भने मात्रै समाजलाई चाहिँ नि हामीले ध्यान आकर्षण गर्न सकिन्छ, समाजको कुराहरू गर्न सकिन्छ, समाजको कुराहरूलाई चाहिँ राख्न सकिन्छ। त्यस कारणले घर मिल्नुपर्छ। यो मेन कुरा चाहिँ यो घर एकअर्कामा नमिलेको कारणले गर्दाखेरि संसदमा कांग्रेस अल्मलिरहेको छ।
हजुर, हस् दाइ, समय समाप्तलाई धन्यवाद आइदिनु भयो।
हस्, धेरै धेरै धन्यवाद। यो जुन मेरो कुराहरू चाहिँ नि तपाईँको रे संवाद मार्फत, रे टिभी मार्फत चाहिँ मलाई हाम्रो नेताहरूलाई सचिने मौका दिनुहोस् है भनेर सचिनुहोस् है भन्ने किसिमको जुन सन्देश तपाईँले पुर्याउनु र तमाम नेपाली जनताहरूले हेरिरहेको छ र यो सन्देश तपाईँले जुन किसिमले चाहिँ गराउने मौका दिनुभयो, यहाँप्रति पनि हाम्रो महेशजी लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक आभार प्रकट गरेँ।
हस्, समय र संवादको लागि धन्यवाद दाइ।
नमस्कार।
हस्, आज हामीसँग हुनुहुन्थ्यो दिनेश राई, जो नेपाली कांग्रेसको महासमिति सदस्य र उहाँको अब समग्रमा यत्रो ठुलो लामो बहस गरियो, झन्डै झन्डै 45 मिनट। कुरा के छ भने कांग्रेस बच्नुपर्छ र गगन विश्व जो विशेष महाधिवेशन गरेर कांग्रेसको नेतृत्वमा आउनुभएको छ, उहाँहरूले सबै पक्षलाई मिलाएर पहिला हाम्रो घरभित्रको घर झगडा अथवा विवादलाई मिलाउनु पर्यो भन्ने उहाँहरूको चाहना देखिन्छ। खैर, कांग्रेस अब कसरी जान्छ, नियमित महाधिवेशनको कुरा पनि छ। कांग्रेस बच्यो भने मात्रै प्रजातन्त्र डेमोक्रेसी बाँच्छ भन्ने बहस त भइराखेको छ। कांग्रेस अहिले पनि प्रतिपक्षी दल हो संसदमा र पहिला कांग्रेसले आफ्नो घर झगडा मिलाएर सदनमा र जनताको चाहिँ माझमा प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ नै। यही भन्दै आजको लागि भने रे संवादको समय पनि सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।